तिम्री पार्वती पिता महादेव। आमा तिम्री पार्वती पिता महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव, भक्तजनको रक्षा गर गुरु गणदेव। जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ। दर्शन देऊ प्रभु करुणा साथ, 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 दर्शन।
यद्याप्येते न पश्यन्ति लोभोपहतचेतसः कुलक्षय कृतम दोषम मित्रदोहे च पातकम्। कथं न ज्ञेयावस्माभिः पापादस्मान् निवर्तितुं कुलक्षयकृतं दोषम प्रपश्यद्भिर्जनार्दन। यदि अपि पनि एते ती कौरवहरू नपश्यन्ति देख्दैनन् लोभले उपहत चेतसः बुद्धिभ्रष्ट भएका कुलक्षय सम्पूर्ण वंशलाई मार्न कृतम गरिएको दोषम दोष मित्रदोहे मित्रहरूसँगको झगडामा च तथा पातकम पापपूर्ण कार्यलाई कथम किन न ज्ञेयम नजानौ अस्माभि हामीहरूद्वारा पापात पापहरूबाट अस्मात् यी निवर्तितुम छुट्न कुलक्षय वंशको नाश कृतम गरेको दोषम अपराधलाई प्रपश्याद्भि देख्न सक्नेले जनार्दन हे कृष्ण हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्ना परिवारलाई मार्ने र मित्रहरूसँग झगडा गर्ने कुरामा पनि कुनै दोष देख्दैनन्, तर कुलको विनाशमा ठुलो अपराध देख्ने हामीहरू किन यी पापपूर्ण कार्यमा संलग्न भइरहने? तात्पर्य, कुनै विरोधी पक्षले युद्ध वा जुवाका लागि नियन्त्रण गरे क्षत्रियहरू त्यस्तो निमन्त्रणलाई अस्वीकार गर्दैनन्। स्वीकार गर्नु अनिवार्य जस्तै हुन्छ।
यस्तो अनिवार्यतामा अर्जुनले पनि युद्धलाई अस्वीकार गर्न सक्दैनथे, किनभने दुर्योधनका पक्षबाट उनलाई युद्धको चुनौती दिएको थियो। यस किसिमको चुनौतीको परिणाममा विषयमा विपक्षीहरू अनभिज्ञ पनि हुन सक्दछन् भन्ने विचार अर्जुनको थियो। युद्धको दुष्परिणाम देखिरहेका हुनाले अर्जुनले उक्त चुनौती स्वीकार गर्न सक्दैनथे। परिणाम राम्रो हुने भएमा त्यस्तो काम गर्नु अनिवार्य हुन्छ, अन्यथा त्यस्तो काम गर्नै पर्ने बाध्यता हुँदैन। यी सबै कुराको विचार गरेर नै अर्जुनले लडाईँ नगर्ने निश्चय गरेका हुन्।
देऊ प्रभु करुणा ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मोक्षीयमामृतात्। हर हर महादेव शम्भो हर हर महादेव, हर हर महादेव शम्भो हर हर महादेव, हर हर महादेव शम्भो हर हर महादेव, हर हर महादेव शम्भो हर हर महादेव। कैलाशैमा शिवजी नछन् भन न, कैलाशैमा शिवजी नछन् भन न, के गरौँ प्रभु तिम्रो दर्शन पाउन, मैले के गरौँ प्रभु तिम्रो दर्शन पाउन।